उहाँ पनि अब म अबिबाहित नै हो, बुढो बुढो भइसक्नु भएको छ। उहाँको लागि पनि आजको दिनबाट मैले ड्रिङ्क्स कहिले पनि गर्ने छुइनँ। म मेरो आमालाई यहीँबाट वचन दिन्छु होइन। र मैले त्यस्तो खाएर फेरि म त्यो जहिले पनि खाएर हिँडेर त्यस्तो टाइपको होइन कि।
तर म चाहिँ के भन्छु भने अब उहाँले छोड्नुभयो, स्पेसल thanks. र तपाईँको अब स्वास्थ्य पनि राम्रो हुन्छ, बिहा गर्नु स्वास्नी पनि राम्रो हुन्छ।
एउटा कुरा कस्तो भने अब रक्सी चाहिँ खानुभन्दा नखाएकै ठिक, तपाईँले छोड्नुभयो एकदम राम्रो गर्नुभयो होइन।
बुवा चाहिँ मेरो हुनुहुन्न है। अब बुवाको बारेमा भन्नुपर्दाखेरि चाहिँ अलिकति यो छुट्टै इन्टरभ्यू राख्नुपर्ने हुन्छ मैले होइन। अहिले हामी माझ हुनुहुन्छ
उहाँहरूको त जसले पनि जोरी जोरी भन्ने
सामूहिक।
त्यसरी खेलेको छौँ।
घर गाउँतिर।
तर धेरै उसमा खेलेका छौँ भनौँ न, एउटै सेयर गरेका छौँ, त्यही हो।
एउटै स्क्रिनमा सेयर गरेको छ।
हजुर।
आएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन। बेलै जान्थ्यो सानो तिमीले पिरतीमा भइन, पिरतीमा भइन, ए बराई।
ल पहिले
Happy birthday to you, Shivan.
लगाइदिनुहोस्।
Nepali गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। अब बत्ती बलेर यहाँ सायद सुरु भइसकेको छ। आज हाम्रो भाइ अनि निर्देशक मोडल एकदमै मेहनती के अरे शिवन पोखरेलजीको जन्मदिन परेको छ। यसै अवसरमा यहाँ हामी उपस्थित भएका छौँ। अब यहाँ विभिन्न किसिमका कार्यक्रमहरू पनि अगाडि हुनेछन्। ल हाम्रो के अरे चलचित्र कलाकार सङ्घका के अरे सङ्घ म्युजिक भिडियो कलाकार सङ्घका अध्यक्षज्यूलाई यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुन म अनुरोध गर्दछु शङ्करजीलाई।
म्युजिक भिडियो
सर्वप्रथम म बोलेँ है त। आजको यो हाम्रो विशेष कार्यक्रममा चाहिँ अब म पनि एउटा म्युजिक भिडियो कलाकार सङ्घको एउटा सदस्य भएको नाताले यो चाहिँ एउटा अनौपचारिक कार्यक्रम भए पनि होइन, एउटा उहाँलाई चाहिँ प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेको छु र त्यो खाता दिनु होला
ए गुड गुड।
त हामीले लगाइदिनु पर्ने।
होइन, यो पछि फेरि लिएर आएनौँ र।
ल अध्यक्षलाई स्वागत छ। एउटा खाता चढाइदिनु। ल ठिक छ।
Thank you, thank you.
अनि यता मेरो आदरणीय दाइ हुनुहुन्छ, उहाँ निर्देशक हुनुहुन्छ, अनि उहाँलाई चाहिँ विशेष अतिथि
ल धन्यवाद धन्यवाद।
सम्झनाजी हाम्रो उपाध्यक्षजी हुनुहुन्छ संस्थाको,
वरिष्ठ उपाध्यक्ष
उहाँलाई पनि अब यो जन्मदिनको उपलक्ष्यमा हामी सबैले यतै चढाइदिनु पर्यो ल।
उहाँलाई पनि। त्यसपछि हाम्रो वर्ल्ड वाइड मिडिया जुन हामी अस्ति भर्खर त्यो थाइल्यान्डमा गएर एउटा अवार्ड प्रोग्राम गरेर आयौँ, त्यसका हाम्रो रामकृष्ण सरलाई पनि स्वागत छ।
ल
ए पुग्दैन कि हो?
ल धन्यवाद। जति छ ठिक छ। ल
ल सबैलाई हाम्रो कलाकार आउनु भएको छ, चलचित्र हाँस्य कलाकार गोपाल ढकालज्यू, छन्देज्यू होइन, अनि यता दुर्गा दाई हुनुहुन्छ मेरो एकदम आत्मीय दाई, यता मेरो प्यारो भाइ के अरे सुदीप सुभाष, अनि यता श्रीकृष्णजी, स्यारोनजी मेरो एकदम आत्मीय दाई, युवराज दाई, सम्पूर्णलाई उपस्थित सम्पूर्णलाई एकमुष्ट स्वागत गर्न
यता पछाडि
प्रेम अर्यालजी गायक।
चाहन्छु। र उमेरले चाहिँ म भर्खर अब 25 लाग्यो आइसीमा। अनि यता मेरो मम्मीहरू हुन्छ, एउटा सानो मम्मी, ठुलो मम्मी, आफ्नो मम्मी, सबै मम्मीहरूलाई पनि नमस्ते।
दर्शन
अनि यसो क्यामेरा घुमाएर उता पनि खिच्देऊ न।
नाइमा
त्यसपछि अब विशेष त मैले खास बर्थडे मनाउँदै आएको हो होइन। योभन्दा अघिल्लो सालतिर चाहिँ हामी सबै साथीभाइ भेटघाट भएर शङ्कर छुट्नुभयो योभन्दा अघिल्लो मासमा चाहिँ, अनि बाहिर हुनुहुन्थ्यो, मनाउँदै आइरहेको हो।
हजुर, म बाहिर थिएँ,
तर यसपालि चाहिँ मैले विशेष रूपमा अब के भन्ने, अब उमेरले समयले पनि मान्छेलाई अलिकति पाको बनाउँदै गयो होइन। अब यो हामी अब बर्थडे मनाउँछौँ होइन, ड्रिङ्क्सहरू गरिन्थ्यो, रमाइलो गरिन्थ्यो, त्यो अलिकति पैसा चाहिँ बरु अलिकति सामाजिक कार्यमा केही गरौँ भन्ने हेतुले मैले चाहिँ उहाँ हाम्रो मिनप्रसाद हजुर, मिनप्रसाद आचार्य, उहाँ चाहिँ एउटा किडनीको पेसेन्ट हुनुहुन्छ होइन, मृगौला पीडित।
आचार्य।
उहाँको मैले पहिला पनि यहाँ बोलाएर सहयोगको लागि मैले प्रोग्राम राखिदिएको थिएँ। अनि उहाँलाई चाहिँ केही अलिकति आर्थिक सहयोग गर्दै म आज मेरो जन्मदिनको सुरुवात गर्न गइरहेको छु बर्थडेको है। यहाँ केक चाहिँ अलिक ढिलो आएर यहाँ तनाव भइरहेछ। र हाम्रो अध्यक्षज्यूको दुई शब्द।
केही छैन। धन्यवाद। म्युजिक भिडियो कलाकार सङ्घका केन्द्रीय सदस्य शिवन पोखरेलज्यूको जन्मोत्सवमा पाल्नुहुने सम्पूर्ण आदरणीय व्यक्तिहरूमा मेरो नमस्कार। शिवन पोखरेलजीसँग मेरो धेरै पुरानो दोस्ती हो।
विगत 20 वर्षदेखि होला सायद उहाँसँग धेरै सहकार्य गरेको छु, काम गरेको छु। उहाँको जन्मदिनमा यसरी आउनु पाउँदा खुसी लागिरहेछ। आज हाम्रो म्युजिक भिडियो कलाकार सङ्घको उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष सम्झना बुढाथोकी हुनुहुन्छ, आदरणीय शेरबहादुर दाई हुनुहुन्छ, प्रेम अर्यालज्यू, गोपालजी, अरू सबै आदरणीय दाईहरू, मम्मीहरू हुनुहुन्छ त्यहाँ। खुसी लागिरहेछ। आज चाहिँ एउटा सामाजिक कामको लागि पनि केही गरौँ, गर्दैछु म, त्यहाँ आइदिनु पऱ्यो भनेर मलाई हाम्रो शिवन पोखरेलजीले भन्नुभयो।
एकदम।
यस्तो सामाजिक कार्यहरूमा आउनु पाउँदा मलाई असाध्यै खुसी लाग्छ। हामीबाट पनि केही सहयोग गर्न सकिन्छ भने हामीले पनि गरौँ होइन, त्यसको लागि पनि हामी तयार छौँ। शिवनजीको जन्मोत्सवको धेरै धेरै शुभकामना, इन the futures यहाँको अझै उज्जवल भविष्यको कामना गर्दछु। धन्यवाद।
अनि हाम्रो मिनप्रसाद दाईकोबाट केही दुई शब्द के भनिदिनु होला।
सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ मिनप्रसाद आचार्य, घर सिन्धुपाल्चोक, इन्द्रावती 5। मलाई चाहिँ अहिले यो तपाईँको मृगौला पीडित भएको चाहिँ अब 5-6 महिना जति भयो र अहिलेको अवस्थामा चाहिँ डायलिसिस गरिरहेको छु नेपाल मेडिकल कलेजमा। आज जानुपर्ने छ। हजुर, यस्तै नै।
सिन्धुपाल्चोक हुनुभयो घर?
सिन्धुपाल्चोक मेलम्ची, इन्द्रावती 5।
ए, डायलिसिस गर्दै आउनुभएको कति भयो यहाँ?
6 महिना भयो सर।
6 महिना भयो।
हजुर,
यसै गरी नै सहयोग योभन्दा पहिला पनि जुटाउनु भएको छ कि यो नै पहिलो हो?
यो नि पहिलो हो सर।
शिवन सरसँग कसरी सम्पर्कमा आउनुभयो?
हाम्रो एकजना त्यहाँ कल्पना दाहाल भन्ने एउटा कलाकार गायक हुनुहुन्छ, उहाँ हजुर, उहाँबाट चाहिँ कन्ट्याक्ट भएर चाहिँ यहाँ आएको।
गायिका
ए ठिक छ, अरू जाउँ।
उहाँ चाहिँ हाम्रो एउटा कल्पना दाहाल भन्ने लोकदोहोरी गायिका बहिनी हुनुहुन्थ्यो। उहाँले चाहिँ उहाँ दाइलाई चाहिँ केही यसो सहयोगको लागि यसो केही गरिदिनु पऱ्यो दाइ भन्नुभयो। अनि मैले चाहिँ बोलाएर यहाँ उहाँको प्रोग्राम एउटा राखेको थिएँ, इन्टरभ्यू राखेको थिएँ होइन। अनि त्यसपछि युट्युबमा हालियो है, उहाँको ठेगाना, उहाँको ब्याङ्क अकाउन्टहरू सबै राखेर के कति सहयोग आयो आएन त्यो थाहा भएन होइन। ठिक छ, हामी अझै पनि उहाँलाई सकेको कोसिस गर्दैछौँ होइन। अब यो मेरो एउटा अवसर, जन्मदिनको अवसर भएर मैले के थोरै जति सक्छु त्यो अनुसार म गर्नेछु। र यहाँ आउने उपस्थितहरूले पनि 200, 500, 1000 जति दिएर पनि सहयोग पनि गर्न सक्नुहुन्छ, किनकि हामी 200-400 भनेको खाएर सक्छौँ होइन। अब एउटा हुस्की किन्नु पऱ्यो भने 2-3 हजार जान्छ, हुस्कीको प्राइस मलाई थाहा हुन्छ फेरि कति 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 जान्छ भनेर फेरि।
same to you.
त्यसपछि यो हो, मैले चाहिँ जीवनमा कस्तो भने धेरै मेरो जीवनमा साथीहरू आए गए होइन। म एउटा फ्याक्ट सत्य बोल्छु, मेरो जीवनमा पछिल्लो समयमा एउटा साथी आउनु भएको थियो, उहाँ अहिले मसँग सम्बन्धमा हुनुहुन्न, तर उहाँले चाहिँ यस्तो यस्तो कुराहरू चाहिँ अनाथहरूलाई सहयोग गर्ने, यो गर्ने, यो गर्ने धेरै गर्नुहुन्थ्यो, सोसियल वर्क गर्नुहुन्थ्यो।
Social हो।
त्यो कारणले पनि म अलिकति इन्सपायर भएँ होइन। उहाँलाई म आज मिस गर्छु, thank you भन्छु होइन, नाम नलिउँ। त्यसपछि मेरो आमा, म जहिले पनि अब कहिलेकाहीँ साथीभाइसँग यसो रमाइलो गर्ने, खाने ओर्ने मेरो पनि बानी थियो, खान्थ्यो होइन। उहाँ पनि अब म अविवाहित नै हो, बुढो भइसक्नु भएको छ। उहाँको लागि पनि आजको दिनबाट मैले ड्रिङ्क्स कहिले पनि गर्ने छुइनँ। म मेरो आमालाई यहीँबाट वचन दिन्छु होइन। र मैले त्यस्तो खाएर फेरि म त्यो जहिले पनि खाएर हिँडेर त्यस्तो टाइपको होइन कि मलाई थोरै खाए पनि अलिकति लागिहाल्ने, अनि धेरै रमाइलो गर्नुपर्ने, साथीभाइसँग घुम्नु फिर गर्नुपर्ने, त्यति मात्रै कारण थियो। म फेरि त्यो ड्रग्स टाइपको चाहिँ म होइन फेरि। र दाइलाई पनि मलाई धेरै माया गर्नुहुन्छ होइन, त्यो कारणले हो। र यो हामीले जुन जाँड रक्सीमा जति पैसा सक्छौँ त्यो पैसा चाहिँ म अबको जीवनदेखि म सामाजिक कार्यमा लागेर म यसरी निरन्तर सामाजिक कार्यमा लागिरहनेछु, जति सक्छु आफ्नो मनदेखि, यही भन्न चाहन्छु।
निकै खुसीको कुरो आजको यो शुभ क्षणमा चाहिँ यहाँले जुन जाँड रक्सी अथवा भनौँ मदिरापान चाहिँ त्याग्नुभयो, योभन्दा पहिला अलिअलि धेरथोर मात्रामा केही सेवन गरे तापनि होइन?
होइन, म धेर थोरमा खाइन्थ्यो साथीभाइसँग म अलिक रमाइलो गर्नुपर्ने खालको मान्छे होइन, साथीभाइसँग धेरै घुलमिल हुनुपर्ने मान्छे, अनि साथीभाइसँग सङ्गत गरिन्थ्यो, कहिलेकाहीँ खाइन्थ्यो।
हजुर।
त्यस्तो खाने भनेर फेरि बिहानदेखि खाने त्यस्तो होइन, म अलिकति अनि खाएपछि मलाई अति नै रमाइलो गर्नुपर्ने होइन, अलिकति त्यो टाइपको भएर चाहिँ म शङ्करजीलाई पनि थाहा छ, मैले कहिले खाने फोन गरेँ भने शिवनले खाएर चाहिँ म फोनै उठाउँदिनँ भन्ने टाइपको पनि त्यस्तो हुन्थ्यो होइन। अनि त्यो भएर चाहिँ म अलिकति त्यो टाइपको क्यारेक्टर भएको कारणले चाहिँ मैले नखाँदै ठिक हुन्छ जस्तो लागेर अब मैले आजको दिनदेखि म लाइफभरिको लागि छोड्दैछु।
हो।
एकदम खुसी लाग्यो।
यति बेला यो खुसीको क्षणमा यहाँको आमा पनि सरिक भइरहँदाखेरि र यो खुसी चाहिँ आमासँग पनि सेयर गरिरहँदाखेरि आमालाई पनि खुसी प्रदान गर्नुभएको छ आजको यो खुसीको क्षणमा आमालाई कसरी सम्झना गर्नुहुन्छ जो यहाँलाई जन्माउनु भयो, हुर्काउनु भयो, आज यो स्थितिमा हुनुहुन्छ?
आमा यही हुनुहुन्छ। होइन, आमा त सबैको प्रिय नै हुन्छ होइन। मेरो जीवनमा कोही छ भने एउटा आमा हुनुहुन्छ होइन। अरू त अब भान्जा भान्जी अब दिदीबहिनीहरू छन् होइन। मैले यत्रो साथीहरू पाएको छु, दुर्गा दाई जस्तो दाई पाएको छु, शेरबहादुर दाई जस्तो मलाई इन्सपायर गरिराख्नुहुन्छ, सहयोग गर्नुहुन्छ, माया गर्नुहुन्छ। यता युवराज दाईहरू हुनुहुन्छ। म साथीभाइ सम्पूर्णले मलाई एकदम अत्यन्तै माया गर्नुहुन्छ होइन। सम्पूर्णलाई म एकदम सम्झेँ अहिले है, नाम पनि लिएँ। मेरो आन्टी हुनुहुन्छ, उहाँ गोदावरीबाट आउनु भएको छ होइन, बहिनीहरू। दिपकजी मेरो एकदम पहिलादेखिको 20 वर्षदेखिको हाम्रो कृष्णराजजी एकदम साथीहरू होइन, सम्पूर्ण साथीहरू। र म हाम्रो मिनप्रसाद दाईलाई पनि तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना है, निको हुनुहोस्, स्वस्थ हुनुहोस्। हामी सबै मिलेर तपाईँलाई अझै सहयोग गर्ने बाचा गर्छौँ हामी है। त्यही भएर उहाँको चाहिँ डायलिसिसको भएको कारणले चाहिँ 4 बजे भएको कारणले चाहिँ अलिक छ।
4 बजे डायलिसिस भएको हुनाले चाहिँ उहाँलाई
अब हामी चाहिँ उहाँलाई चाहिँ कति बज्यो, ठिक छ, यहाँ ट्याक्सीमा जानु होला, भ्याउनुहुन्छ होइन। सम्पूर्ण उपस्थित आइदिनु भएको सम्पूर्ण मानवहरूलाई एकदम विशेष विशेष धन्यवाद।
केक काट्ने कि
के गर्नुभयो?
अब केक काटे, पहिला केक काटौँ त्यसपछि
केक काट्नु पहिला केकै काट्ने।
ए के काट्ने?
मम्मी आउनुहोस् यता।
मम्मीसँग पनि थोरै कुराकानी गर्न बाँकी
मम्मीसँग पनि गर्ने हो।
पनि एकैछिन अगाडि आउनुहोस् न।
आउनु आउनु
ल आउनु मम्मी,
आउनु आउनु आउनु।
ल म आउँछु, बस्नु।
यताबाट यताको पनि खिच्न, उता पनि यता सबै खिच्न।
आमासँग पनि थोरै कुराकानी गरौँ। उहाँको बाल्य जीवन कसरी बितेको थियो शिवनजीको? आज यहाँ पनि बडो एउटा खुसीको मुद्रामा हुनुहुन्छ। जो धेर थोर मात्रामा प्रयोग गरिने अथवा सेवन गरिने मदिरापान पनि आजैको दिनबाट मैले सामाजिक कार्यमा चाहिँ लगाउँछु, त्यसमा खर्च हुने रकमहरू भनेर भन्नुभएको छ। खुसी पनि हुनुहुन्छ यहाँहरू, हामी सबै खुसी छौँ। यति बेला उहाँको बाल्य जीवनलाई हामी स्मरण गर्छौँ थोरै मात्रामा। आमा
धन्यवाद।
धेरै राम्रो नि त्यो त, उसले त्यो नै छोडेको धेरै।
बाल्य जीवन के मेरो कस्तो थियो बाल बच्चामा त्यो टाइपको
ए बाल्य जीवन त।
बाल्य जीवन अब कस्तो हुनु, राम्रो थियो, सोझो थियो, खेल्दा ओर्दा नि राम्रैसँगले खेल्ने गर्थ्यो। अब यो के अरे लाइन फिल्म लाइन क्षेत्रतिर आएपछि अब त्यस्तै हो, साथीसँगै त लाग्यो, अब अलिअलि खाने त्यस्तै नै हो। अब दिउँसो त उसले खाएर त्यति हिँड्दैन, त्यही बेलुका मात्रै हो।
बेलुका पनि त्यस्तो धेरै खाने त होइन।
बेलुका पनि धेरै त खाँदैन।
होइन भनेको त मेरो आफ्नो कस्तो मेरो पर्सनल ह्याबिटको कुरा गर्ने क्या।
अब
अब जस्तै शङ्करजी खानु भने उहाँ आनन्दले घर जानुहुन्छ, सुत्नुहुन्छ। म चाहिँ साथीभाइसँग धेरै रमाइलो गर्ने, डोरीतिर जान मन लाग्ने होइन, साथीहरू घुम्नु, त्यो पर्सनल एटिट्युडको कारणले चाहिँ मैले छोड्नुपर्छ भन्ने हो
त्यो आफ्नो आफ्नो उसले हुँदो रहेछ क्या त्यो पनि।
अलिकति खाएपछि अलिक एग्रेसिभ हुने, जति बानी पनि थियो
क्या। सुने पनि लाग्यो।
अलि उसलाई चाहिँ यस्तो हिँड्नुपर्ने, बोल्नुपर्ने, अब नाचगानहरू छ भने त्यहीँ रमाइलो गर्नुपर्ने त्यस्तो।
कोही कोही बेलामा, तर नखाँदा एकदमै सोझो, खाएपछि अलिकति हुन्छ नि त्यो चिजले कोही बेला सुट गर्दैन नि, त्यस्तै हो।
नखाँदा त बोल्दै बोल्दैन उसले घरमा पनि। उसलाई चिया खानु
तर त्यो झगडा
एलर्जी टाइपको हुने
मन लाग्यो भने मम्मी चिया
गरिहाल्ने त होइन।
कि उसलाई, ड्रिङ्क गर्यो कि एलर्जी, यो खायो भने एक प्याक खायो भने अर्को प्याक खाएको पनि थाहा नहुने उसलाई, यस्तो किसिमको हेबिट हो।
खान्छु भनेर भन्ने। त्यो खानै नै हुँदै हुँदैन उसलाई।
नराम्रो मान्छे होइन, तर खाएपछि अब सहारा पाऊँ भन्ने ठाउँमा सहारा दिनुपर्ने अवस्था देखियो कि।
तर खाएपछि चाहिँ उसलाई त्यसले नै त्यस्तो गर्ने हो क्या।
अब खास मेरो कुरा गर्नु पर्दाखेरि मैले अब म उसलाई अब धेरै पहिलादेखि माया गरिरहेको, म आफूले ल एउटा राम्रो भाइ पायो, उसँग मैले पनि सहारा पाउँछु, के गर्छ मलाई अप्ठ्यारो पर्दाखेरि साथ दिन्छ भनेर म जुन तरिकाले मैले उसलाई सोचेको थिएँ, जब मसँग सँगै गएर खाँदाखेरि उल्टै मैले सम्हाल्न पर्ने भयो कि मलाई कसले सम्हालिदियोस् भन्ने, मलाई सम्हालोस् भन्ने चाहना मेरोमा मैले उसलाई उल्टै सम्हाल्न पर्ने अवस्था देखियो कि। यस्ता कुराहरूले गर्दा धेरै सम्झाइयो, धेरै मम्मीले र मैले धेरै प्रयास पनि गरेँ। उसले बिचबिचमा
यो कुरालाई यही अन्त्य गरौँ होइन, फेरि यो माहौल अन्त गयो होइन, त्यो भएर यस्तो हो।
धेरै नजाउँ।
ठिक छ, प्रसङ्ग अरू जोडौँ कि नजोडौँ, यो प्रसङ्गभन्दा बाहिर जान्छु म होइन।
प्रसङ्ग गर्दै गरौँ ल, पहिला यो काम सकाउँ।
आमा, अहिले शिवनजी नेपाली कलाकारिता क्षेत्रमा निकै एउटा उच्च स्थानको कलाकार, धेरै दर्शकहरूले पनि चिन्नुहुन्छ।
हजुर।
यति ख्याति कमाउला छोरोले भन्ने लागेको थियो त्यो समयमा, कसरी उहाँले चाहिँ परिवारको अनुमति लिएर यो फिल्डमा लाग्नुभयो?
होइन, यो उसकै मेहनतले हो, मेहनतले, उसकै मेहनतले।
मेहनतले हो। छोरोलाई डाक्टर पाइलट बनाउने पनि त चाहना हुन्छ आफ्ना अभिभावकको होइन?
अब
कलाकारिता फिल्डमा लाग्नु भएको छ, सन्तुष्ट हुनुहुन्छ नि?
त्यो चाहिँ थियो, उसले पहिला सानो स्कुल समयदेखि नै यस्तो अब गायन क्षेत्रतिरै गाउने, स्कुलमा पनि अब त्यही थियो उसको सानोदेखि नै रुचि नै
एकछिनपछि के, एकछिनपछि बिजी छु म, एकछिनपछि गर्नु
नाचगानतिर
यही हो, गाउने, कविताहरू भन्ने त्यस्तै।
है।
अब झन् धेरै प्रगति हुन्छ, त्यही खुसी।
अब झनै धेरै प्रगति हुने भयो। यति बेला बहुचर्चित मोडल दिदी भनेर सम्बोधन गर्छु। दिदी, हाम्रो शिवनजीलाई कसरी चिन्नुहुन्छ यहाँले चाहिँ?
फर्स्ट अफ अल त ह्याप्पी बर्थडे भन्न चाहन्छु।
Thank you, thank you so much.
अब उहाँलाई चिन्ने भन्दा हामी अब एउटै फिल्डमा छौँ होइन, कलाकारिताकै उस हिसाबले चिनेको हो।
फिल्डमा हो नि त, अनि त्यही भएर।
अब त्यही नै हो, डान्स गर्दा गर्दै।
उहाँसँग कतिवटा म्युजिक भिडियोमा अभिनय गर्नुभयो?
मैले
हामी यस्तो बाहिर हामी दुईजना जोइन भएर चाहिँ एउटा भिडियोमा खेलेका छैनौँ। शङ्करजी, सम्झनाजी, रन्जिता, म चारजनाको यसरी यसरी खेलेको छौँ।
उहाँहरूको त जसले पनि जोरी जोरी भन्ने
त्यसरी खेलेको छन्। तर धेरै उसमा खेलेका छौँ भनौँ न, सेयर गरेका छौँ, त्यही हो।
एउटै स्क्रिनमा सेयर गरेका
धन्यवाद।
हजुर।
ल ठिक छ, अब हामी जन्मदिन मनाउने क्रमलाई नै अगाडि बढाउँछौँ, अरू थप कुराहरू गर्दै
के क्यान्डल छ?
र आमालाई एउटा
क्यान्डल छैन, बत्ती उ गरिहाल्यो।
हजुरलाई बुहारीको रहर छ कि छैन?
अरू क्वेसन आयो।
एकदम धेरै चाहिँ पत्रकारज्यूलाई नै खोजिदिनु भन्नु पर्यो आज बर्थडेको उपलक्ष्यमा। ल सबै छोराहरूलाई ल तपाईँहरूकै चोइसमा बिहे गर्ने लु।
चाँडै बिहे हुने भयो, केटीहरू पनि कति रक्सी खाएको भन्थ्यो, अब खाने खाने।
चेली बेटीहरूले सबैले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ भने अब आउनुलाई अगाडि बढ्नु होला।
खुल्ला पत्र आयो, खुल्ला पत्र।
अब शिवन पोखरेल सप्रेन हुनुभयो भनेर कानमा चाहिँ एकदम खुल्ला राखेर।
शिवन पोखरेल कहिले पनि बिग्रेको थिएन। बिग्रेको भए त यसरी आएर यसरी अफिस इस्टाब्लिस गरेर
बिग्रेको त होइन नि, त्यो उसले चाहिँ बिगार्ने के
आउँथ्यो त आउँदैन थियो नि। त्यो बिग्रेको नभए तर त्यो केही केही मान्छेको 100मा 1-2% कमजोरी कमी गर्थ्यो।
झोलले मात्रै बिग्रेको हो।
यो थियो, यो महिला मैले आज त्याग्दैछु, सक्यो त्याग्छु।
खुसीको कुरा यो चाहिँ एकदमै है।
फेरि यो कुरा कसै फेरि नदोहोऱ्योस् फेरि।
एउटा पार्टनर घटेको
होइन, अब जुस खान बोलाउनुहुन्छ नि त।
अब साथ दिने कि साथ छोड्ने?
हाम्रो फिल्ममा चाहिँ कस्तो भने कि त्यो जुस खानेसँग त्यो कुनै नमिल्ने कि। उसले छोडेछ भन्छ, मैले पहिला पनि लगभग 8-9 महिना एकचोटि खाइनँ कि, अनि अब शिवनले छोडेको छ के बोलाउनु भन्छ। ल ठिक छ, उहाँ हाम्रो बिरामीलाई चाहिँ मध्यनजर गरेर उहाँलाई चाहिँ डायलिसिसमा जानुभएकोले।
केक काटेर खुवाउनु पऱ्यो मम्मीलाई।
बाबुलाई चाहिँ मैले खुवाउनु पर्छ, पख्नु राख्छु यहाँ।
ल
तिमीलाई चाहिँ मैले पहिले खुवाउनु।
पहिला खानु न। यो हो नि त।
शिवनलाई जन्मदिनको शुभकामना, ए शिवनलाई जन्मदिनको शुभकामना, ए शिवनलाई जन्मदिनको शुभकामना, ए शिवनलाई जन्मदिनको शुभकामना। दोरीमा चाहिँ
धेरै धेरै प्रगति गर्ने अब चाहिँ।
उहाँ चाहिँ अलिअलि डायलिसिसमा हस्पिटलमा जानुपर्ने भएको कारणले उहाँलाई चाहिँ हामी बिदा गर्दैछौँ होइन। मैले के अरे 10,110 रुपियाँ छ, यो पहिलो मैले सहयोग गरेँ, फेरि पनि उहाँको लागि म अझै गर्ने कोसिस गर्नेछु है। ल दाइलाई यो मेरो तर्फबाट है।
मेरो तर्फबाट चाहिँ 5,000 मात्रै सहयोग गर्न चाहन्छु है। Thank you.
ल मेरो तर्फबाट 1,100 रुपियाँ।
मेरो तर्फबाट यहाँको पुनर्जीवनको लागि।
मेरो तर्फबाट 1,100 रुपियाँ।
मेरो तर्फबाट 2,000। जिल्लावासी गर्नुभएछ।
ल हामी अस्ति पट्याया थाइल्यान्डमा गएका थियौँ होइन। शिवनजीसँग एकदमै छोटो एक दुई दिनको मात्रै भेटघाटमा धेरै लामो जिन्दगी भएको जस्तो सम्बन्ध भयो। Thank you brother. अस्ति पिकनिकमा बोलाउनु भएको थियो, खाने बेला आउन पाइएन, तपाईँको जन्मदिनमा आउन पाइयो, राम्रो माहौलमा बोलाइनु भयो, खुसी लाग्यो। र हामी सञ्जितजी, त्यसै गरी हाम्रो कृष्णजी, हाम्रो रामकृष्ण दाई, हाम्रो यो उसको ग्लोबल इन्टरनेसनलको हुन्छ नि रञ्जितजी, ममताजी, सबैतर्फबाट हामी जति सक्छौँ तपाईँलाई चाँडो सन्चो होस्।
रञ्जितजी, रञ्जित ममता,
पैसाभन्दा ठुलो कुरो जिन्दगी, हामी रहे फेरि पैसा भनेको आफ्नो ठाउँ हुन्छ होइन सर। फेरि पछि हाम्रो तर्फबाट के के गर्न सकिन्छ हामी उहाँसँग सम्पर्क गरेर हामी तपाईँलाई सहयोग गर्छौँ। टेन्सन नलिनु होला, खुसी हुनुहोस्, आफू आत्मबल बढाएर काम गर्नुहोस्, त्यसले पनि अझ जिउन धेरै ठुलो सहयोग गर्छ।
ल गुरु एकदम उन्नति होस्, प्रगति होस्, जन्मदिनको धेरै धेरै शुभकामना है।
ल धन्यवाद।
अनि यता पनि शीघ्र स्वास्थ्य लाभको कामना है, चाँडै नै स्वास्थ्यमा सुधार आओस्।
हाम्रो रामकृष्ण सर केही दुई शब्द, राम सर दुई शब्द जाओस्।
रामकृष्ण सर, हामी त्यो अवार्ड कार्यक्रममा जाँदाखेरि पनि हाम्रो प्रतिनिधित्व गरेर हाम्रो लिडरसिपमा, उहाँको लिडरसिपमा हामी गएका थियौँ। रामकृष्ण श्रेष्ठजी उहाँ आज उपस्थित हुनुभएको छ।
पहिले त यहाँ दुई शब्द भन्दाखेरि
खुब रमाइलो भयो होला है थाइल्यान्डमा।
रमाइलो
अब आइसीमा 25 पुग्नु भएको छ है।
पट्याइमा जाँदा उहाँले धेरै धेरै पट्याउनु भयो।
आइसी
ए अब त अब फेरि पनि यसै गरी नै सहयात्रा गर्नु पर्यो भनेदेखि त अलिक नरमाइलो हुने स्थिति छ।
होइन यस्तो भयो होइन, उहाँले त्यति बेला खाएको पनि हामीलाई थाहा पनि थिएन, रमाइलो भएको थियो, झन् रमाइलो हुने भयो।
उहाँले त्यागिहाल्नुभयो है।
फेरि यस्तो कुरामा चाहिँ सबैले छोडेकै राम्रो हो, सिधा कुरो।
फर्स्ट अफ अल
फेरि म बाहेक भनेर भन्नु होला नि।
म पनि त्यस्तो खालको
उहाँलाई चाहिँ अब आइसीमा 25 वर्ष पुग्नु भएको छ, उहाँलाई चाहिँ अब आइसीमा 25 पुग्नु भएको छ, उहाँलाई चाहिँ अब यो जन्मदिनको ह्याप्पी बर्थडे अनि शुभकामना भन्न
आइसीमा
Thank you, thank you sir,
चाहन्छु। उहाँको अझ नयाँ नयाँ कृतिहरू हामी हेर्न पाऊँ भन्ने कामना गर्छौँ। अब अरू धेरै कुरा त के बोलिरहौँ, अब अस्ति जे होस् हामी छोटो समयमा नै हामी यति नजिक भएछौँ जस्तो लाग्यो कि एकदम एउटा यहाँ नचिने पनि विदेशमा गएर आज हामी एउटा फ्यामिलियर भएर चाहिँ हामी आयौँ।
आइसी पछि 20को 32 वर्ष
जे होस् कार्यक्रम एकदम सोचेभन्दा राम्रो भयो। यहाँहरू सबैको कारणले गर्दाखेरि पनि यहाँहरूको माया, यो सद्भाव सधैँ यसै गरी पाइरहँ भन्ने म चाहिँ सधैँ यो यहाँहरूप्रति आभारी रहनेछु भन्दै वर्ल्ड वाइड मिडियाको तर्फबाट चाहिँ म फेरि यहाँलाई चाहिँ यो संस्थागत तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट उहाँलाई फेरि पनि ह्याप्पी बर्थडे भन्दै भन्न चाहन्छु।
कहाँ भेटै त भएको थिएन त अनि।
बस्नु
thank you, thank you so much.
बस्नु।
एकदमै खुसी लागिरहेछ है।
धेरै खुसी नहुनुहोस्।
अब तपाईँलाई थाहा होला नि कारण, आज यस्तो कुरा सुन्नु पाउँदाखेरि त होइन खुसी लागिहाल्छ नि हामीलाई त।
हाम्रो उहाँ चाहिँ अस्ति हामीसँगै थाइल्यान्ड जानुभएको थियो होइन, ब्युटिसियन हुनुहुन्छ पेसाले, अनि मोडल पनि हुनुहुन्छ। मेरो छोटो समयमा एकदम आत्मीय साथी हुनुहुन्छ होइन। अस्ति हामी पिकनिक पनि सँगै गएको थियौँ हामी म्युजिक क्लबको कलाकार सङ्घमा। आइदिनु भयो, आइदिनु भयो।
यो साथीत्व झनै प्रगाढ बनोस्।
Thank you, thank you so much. कृष्णराजजी,
हजुर हजुर म आएँ, मैले
शेरबहादुर दाइ, यति बेला यो जन्मदिनको अवसरमा यहाँ सहभागी भइरहँदाखेरि यस्ता जन्मदिनहरू धेरै मनाउने गरिन्छ, तर कुनै रेस्टुरेन्टमा गएर कुनै एउटा समारोहमा अथवा जमघटमा यसरी हामीले सहयोगका निमित्त गरिने जन्मदिनका उत्सवहरू कमै मात्रामा देख्न पाउँछौँ। यहाँले के भन्नुहुन्छ?
यो त अब जहाँसम्म लाग्छ सुरुवात हो।
हजुर,
अब हामी यहाँ म्युजिक भिडियो कलाकार सङ्घका अध्यक्षज्यू पनि हुनुहुन्छ। अब यो सब माहौल हामीले अब बुझ्यौँ जब यो शिवन पोखरेलजीबाट यो जुन सुरुवात भएको छ एकदमै राम्रो चिज हो।
युवराज दाई,
रक्सी खाएर विभिन्न किसिमका रेस्टुरेन्टमा गएर जे पाए त्यही खाएर स्वास्थ्य बिगार्ने, आफूलाई पनि भलो नहुने, अरूको पनि भलो नहुने यस्ता कुकार्यहरू हामी गरिरहेको थियौँ कि अब हाम्रो सबैजनाका आँखा खुलेका छन्। बरु यस्ता किसिमको यो खर्च गर्ने पैसालाई यसरी बिरामीहरूले असहयोगीहरूलाई सहयोग गर्न पाउनु भनेको त एकदमै गौरवको कुरा हो र यस्ता चिजहरू अगाडि बढ्दै जाउन्, यो सुरुवात होस्, यो एकदमै राम्रो सुरुवात होस् भन्ने मेरो चाहना छ।
यहाँको जन्मदिन कहिले?
मेरो जन्मदिन त अस्ति भर्खरै गइहाल्यो, भर्खरै 35 वर्षको आइसी होइन 30को आइसी भएको थियो,
उहाँ भान्जा उहाँलाई तल उहाँ हजुर चाहिँ लाग्नुहोस् त ल।
30को आइसी भएको थियो।
30को आइसी भएको थियो।
ल
अब फेरि आउँदैछ मङ्सिरमा, यो मेरोमा पनि निरन्तर रहनेछ।
खानुभयो उहाँ भाउजूले खानु, भाउजू
हामी पर्खिरहन्छौँ यसै गरी नै यस्तै समारोहमा हामी यसै गरी नै क्यामेरा लिएर आउन पाइयोस्, यसै गरी जिज्ञासा राख्न पाइयोस्। दाइ, हामी समाज परिवर्तनका निमित्त पनि हाम्रो कलम चल्छन्, हाम्रा क्यामेराका लेन्स चल्छन्, यसरी पनि हामीले समाज परिवर्तनका निमित्त भूमिका निर्वाह गर्न सक्छौँ, आशा गर्छौँ।
एकदम अवश्य राम्रो। मेरो जन्मदिन अब मङ्सिरमा हो, आउँदैछ, मेरोमा पनि यस्तै किसिमका राम्रा कार्यहरू हुनेछन्।
यता हेरेर यता हेर्नु। उहाँ चाहिँ मेरो सानो भाइ उहाँले पनि केही सहयोग गर्नुभएको छ।
शिवन सर झुक्केर खान मन लाग्यो भने यो भिडियो फेरि हेर्नु होला, कहिले कहिले बिर्सिन्छ नि।
हजुर।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भएको एउटा जाले रुमाल फुल भरेको छैन। मेलै जान्थ्यो सानो तिमीले पिरती
हामी आज एउटा कलाकारको जन्मदिन मनाइराखेका छौँ, जसले नेपाली कला क्षेत्रलाई यहाँसम्म ल्याइपुर्याउने र बाँकी अगाडि पनि लानकै लागि आफ्नो व्यक्तिगत जिन्दगी भनेन, आफ्नो छुट्टै परिवारको कल्पना गरेन र हिजो मसँग जे जे विकृतिहरू थिए त्यसलाई म आजबाट छोडेँ र एउटा अप्ठ्यारो परेको मान्छेलाई पुनर्जीवन दिनको लागि मेरो आफ्नो जन्मदिनलाई मैले सुम्पेँ भनेर जुन प्रतिज्ञा गर्यो त्यो कलाकारलाई म हृदयदेखि सम्मान गर्छु। हामी नजिक भएको परिचयमा भएको 8-10 वर्ष भइसक्यो। अब खानपिनको क्रममा कहिलेकाहीँ भएका सानोतिनो कुराहरूलाई त्यसलाई भयङ्कर ठुलो विकृतिको रूपमा मैले चाहिँ बुझेको छैन। हामी उठेपछि खान्छौँ पनि, म पनि खान्थेँ।
देऊ बाबुलाई
आज मौसमले च्यालेन्ज गरेछ भनेर भने मैले भाइले फोन गरेपछि परिस्थितिले च्यालेन्ज गरेको छ, हामीले परिस्थितिलाई सहयोग गर्न पायौँ, म धेरै खुसी छु। म भाइको जन्मदिनलाई यही रूपमा फेरि फेरि पनि मनाउन पाउने आशा राख्छु। धन्यवाद।
ल के अरे
को कोले के खान्छ यी बाबु? अहिले खाइहाल्छ नि।
अहिले थाल्नु अहिले।
टिका लाउनु बाँकी छ।
खुसीको क्षण एक हिसाबले हामीले सामना गरिरहेका छौँ। दुःख कतिको लागेको छ? आज एकजना पार्टनर बाटो टाढिनु पर्ने स्थिति छ।
म त्यस्तो धेरै खान्छ होइन, त्यो हप्तामा 6-7 दिन मात्रै।
हप्तामा 6-7 दिन भनेपछि त्यही त हो नि।
तर शङ्कर सरको राम्रो पानी चाहिँ निदा बेला खानुहुन्न, निदा बेला मरेन।
शङ्कर सरले कि शनिबार खानुहुन्छ कि अरू बार?
बाबु यो
मलाई चाहिँ कस्तो घाटा लाग्यो, म थाइल्यान्डबाट खान सुरु गरेको तपाईँले छोड्नु भएछ यार।
अनि अब यो हाम्रो युवराज सरले के भन्नुहुन्छ कि के छ?
हाम्रो चर्चित गीतकार सङ्गीतकार करण न्यौपानेको सदर दाई पनि हुनुहुन्छ। उहाँ पनि राम्रो स्वरको धनी गाउनु पनि हुन्छ, तर पेसाले चाहिँ उहाँ सरकारी कर्मचारी हुनुहुन्छ। मेरो आत्मीय दाई, शुभकामना।
धन्यवाद शिवन भाइको जन्मदिनको धेरै धेरै चाहिँ बधाई छ।
अहिले छोड्नु त
शिवन भाइ
होइन, यहाँ काटेर ठिक्क पारिदिन्छु कि अनि सजिलो हुन्छ नि।
बाँकी लाइफ आउँदा दिनहरू शिवन भाइका प्रगतिमय पथमा अगाडि बढुन्। यस्ता नवीन कार्यहरूको अझ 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 अगाडि चाहिँ सोच बनाएर हामीलाई सुद्धा पछि पछि लगाउने कोसिस गरून्, यही शुभकामना व्यक्त गर्छु। आज जन्मदिन
हामीलाई एक मौका नदिकन छोड्नुभयो, त्यसको लागि धन्यवाद।
उहाँ एकदम चर्चित कलाकार हुनुहुन्छ सजितजी, सजित भण्डारी।
उहाँ चाहिँ चलचित्र लम्फूको नायक हुनुहुन्छ।
उहाँबाट केही जाओस्।
डम्फु भयो
आज
ल ल दुई शब्द जाओस्।
ए मैले के जस्तो अब शिवनजीसँग मेरो पहिला त्यस्तो खास चाहिँ चिनजान थिएन। जब थाइल्यान्ड गइयो त्यहाँ गइसकेपछि एकदम क्लोज भइयो कि एकदमै नजिक भइयो होइन, खुसी लाग्यो। एउटा कुरा दुःख केमा लाग्यो भने मैले थाइल्यान्डमै गएर चाहिँ सुरु गरेको थिएँ होइन, अनि सरले ठ्याक्कै छोड्नु भएछ, कस्तो संजोग, एकदम बसेर उ गर्नै पाइएन कि।
आज यो जमघटले यहाँलाई पनि छोडौँ छोडौँ बनाएको छ कि?
मलाई फेरि सुरु गरेको थिएँ, दुईचोटि खाएको थिएँ, फेरि अब छोडौँ छोडौँ बनाइसक्यो। अब
शङ्कर दाइलाई नि
आज अन्तिम गरिदिउँ न।
उहाँ चाहिँ किशोरराज भण्डारी मेरो एकदम मित्र हुनुहुन्छ, उहाँबाट एउटा गीतै सुन्ने हो हामी आज।
गीत सुन्ने, यस्तो राम्रो गीत गाउनुहुन्छ होइन।
यस्तो छ अब यो उहाँको सर्वप्रथम त शिवनजीलाई मेरो एकदमै 20औं वर्ष पुरानो साथी, आत्मीय मित्र, मलाई धेरै मेरो काम मेरो गीत सङ्गीतमा मलाई सहयोग गर्ने, मलाई इन्करेज गर्ने मेरो आत्मीय मित्र हुनुहुन्छ। उहाँको जन्मदिनको शुभकामना दिन चाहन्छु। आगामी दिनमा धेरै उन्नति प्रगति होस्, अब उहाँले छोडेको चिजलाई नसमात्नुहोस्, अब उहाँले छोडिहाल्नुभयो, तर मैले चाहिँ त्यही सम्बन्धी नै गीत बनाएको छु, त्यही गीत प्रस्तुत गर्न चाहन्छु है। मेरो गीतको टाइटल चाहिँ बिजुली पानी छ, म त्यही गीत सुनाउँछु, बिजुली पानी।
बिजुली पानी।
अब उहाँले खाँदाखेरि उहाँलाई कस्तो फिल हुन्थ्यो, अब छोडेपछि के हुन्छ भन्ने कुरा यो गीतले भन्छ। म सुरु गर्छु। मजा लिन्छ खानेले टेन्सन नखानेले, मजा लिन्छ खानेले टेन्सन नखानेले, एकै सटमा स्वर्गै लान्छ बिजुली पानीले, एकै सटमा स्वर्गै लान्छ बिजुली पानीले, यो बिजुली पानीले, बिजुली पानीले, यो बिजुली पानीले, बिजुली पानीले, मजा लिन्छ खानेले खानेले टेन्सन नखानेले, आज खायो भोलि खायो झनै खाउँ लाग्ने, आज खायो भोलि खायो झनै खाउँ लाग्ने, नचिनेको मान्छे हुन्छ एकैछिनमा साथी, नचिनेको मान्छे हुन्छ एकैछिनमा साथी, यो बिजुली पानीले, बिजुली पानीले, यो बिजुली पानीले, बिजुली पानीले, मजा लिन्छ खानेले टेन्सन नखानेले, एकै सटमा स्वर्गै लान्छ बिजुली पानीले, एकै सटमा स्वर्गै लान्छ बिजुली पानीले, यो बिजुली पानीले, बिजुली पानीले, दैमै खायो कहिले लाग्ने तिन पाने नै जाति, दैमै खायो कहिले लाग्ने तिन पाने नै जाति, नचिनेको मान्छे हुन्छ एकैछिनमा साथी, नचिनेको मान्छे हुन्छ एकैछिनमा साथी, यो बिजुली पानीले, बिजुली पानीले, धन्यवाद।
भिडियोको कथा पुर्यो,
स्वर्गै लान्छ भनेपछि फेरि भोलिपल्ट
यो भिडियो कस्तो बन्ने देख्नुभयो? यहाँ त आफैमा पनि निर्देशक, बहुचर्चित निर्देशक पनि हुनुहुन्छ, अघि ऐनातिर पनि हेर्नुभयो, एकातिर एकोरिनु पनि भयो। यो गीतले चाहिँ यस्तो कथा माग्यो भनेर चाहिँ कन्सेप्ट बनिसक्यो जस्तो लाग्यो।
गीतले भन्न खोजेको कुराहरू के छ भने, हो साँच्चै नै हो, साथी पनि बनाउँछ, एकछिनलाई स्वर्ग पनि लान्छ, तर धेरै खायो भने हानि पनि गर्छ। धेरै कलाकारहरू धेरै मदिरापान गरेर अल्पायुमै धेरै कलाकारले ज्यान गुमाउनु परेको छ होइन। यो गीतले हामीलाई एकछिन इन्टरटेनमेन्टको लागि मात्र लिने हो, ए स्वर्ग लान्छ भनेर भोलि दिनको एक बोतल खान थाल्यो हामी पनि 42-43मै हामी पनि माथि जान सकिन्छ होइन। यो इन्टरटेनको लागि गीत ठिक छ, राम्रो लाग्यो।
तर म चाहिँ के भन्छु भने अब उहाँले छोड्नुभयो, स्पेसल thanks. र तपाईँको अब स्वास्थ्य पनि राम्रो हुन्छ, बिहा गर्नु स्वास्नी पनि राम्रो हुन्छ।
रक्सी चाहिँ खानुभन्दा नखाएकै ठिक, तपाईँले छोड्नुभयो, एकदम राम्रो गर्नुभयो होइन। यो कुरामा चाहिँ तपाईँलाई म धन्यवाद दिन्छु र तपाईँलाई बर्थडेको विस मैले गर्न बिर्सेछु, क्यामेराको अगाडि म बर्थडेको विस गरेँ होइन। जन्मदिनको धेरै धेरै शुभकामना होइन। तपाईँले सोचेका सम्पूर्ण कुराहरू
पुरा
हुन्। र यो भिडियो देश तथा विदेशमा बसेर हेर्नुभएका जति पनि आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई एकदम धन्यवाद। यो मदिरापानको बारेमा बढी कुराहरू भए होइन, यो संसारमा
एउटा सकारात्मक सन्देश पनि हामीले जगायौँ।
र यो ठाउँमा आएर हाम्रो जति पनि साथ दिनुभयो हाम्रो सम्पूर्ण आदरणीय पत्रकार व्यक्तित्वहरू, तपाईँलाई स्पेसल thanks, किनभने तपाईँहरू नभएको भए आज यो बर्थडेमा के गरियो कसो गरियो यो मिडियामा आउँथ्यो थाहा पनि हुन्थेन होइन। स्पेसल thanks तपाईँहरू सबैजना, thank you.
पत्रकारले त धेरै काम गरेछ अहिले त।
भाइ हुनुहुन्छ, के नाम के?
एकदम राम्रो गीत
एउटा गीत सुनाउला।
असाध्यै राम्रो स्वरको धनी हो उहाँ।
उहाँले यति राम्रो व्यक्तित्वलाई, यति राम्रो मान्छेलाई चाहिँ मैले पनि धेरै पछि आएर चिन्ने मौका पाएँ। जस्तो हाम्रो global international music award of थाइल्यान्डमा भएको थियो, त्यति बेला नै हामी सबैको परिचय त्यति बेला भयो होला है। अब कोही कता कता भए पनि जस एकदम ख्यातिप्राप्त व्यक्ति हुनुहुन्छ। जस फेरि पनि उहाँलाई यो के भन्छ क्यामेराको सामबाट फेरि ह्याप्पी बर्थडे भन्न चाहेँ। अब त्यो रक्सीकै गीतहरूकै उठिरहेको छ, त्यही गीत गाउनु मन लाग्यो। रक्सी खराब हुन्छ साथी, मान्छे खराब हुन्छ साथी, पिउनेलाई त रक्सी भन्दा अरू के नै हुन्थ्यो जाति। रक्सीले त जहिले पनि आफ्नो धर्म निभाउँछ, सोझो मान्छेबाट पनि घरको स्वास्नी पिटाउँछ।
हाम्रो ममता मोक्तानजी हुनुहुन्छ।
हजुर नमस्ते। हजुर म चाहिँ ममता मोक्तान, मेकअप आर्टिस्ट हो, अनि मोडलिङ पनि गर्छु हल्का। अनि उहाँलाई चाहिँ अस्ति नै त्यही हामी ग्लोबल इन्टरनेसनल अवार्डमा चाहिँ सबैजना चिन्ने मौका पायौँ, एकदम खुसी लागिरहेछ। सबैजना एउटै भनौँ न फ्यामिली जस्तो टाइपको भइरहेछ मैले चाहिँ, त्यही हो। अनि आज चाहिँ बर्थडे विस गर्नलाई स्पेसल।
उहाँसँग पनि म्युजिक भिडियोमा अभिनय गरिसक्नु भएको किन यो अवसर जुटेन त?
छैन? छैन।
होइन, चिन्जान हामी भर्खर अस्ति थाइल्यान्ड जुन अवार्डमा गएको थियौँ, त्यहाँ चिन्जान भयो।
बर्थडेमा बल्ल पठाउनु भयो नि।
हाम्रो रामकृष्ण सर, उहाँ पनि एउटा, उहाँको पनि एउटा स्वर ल, उहाँले मिठो गीत गाउनुहुन्छ त,
एकदमै
उहाँले गीत राम्रो गाउनुहुँदैछ, मैले पनि अस्ति थाहा पाएँ।
फर्स्ट अफ अल फेरि पनि अब धन्यवाद, thank you होइन। अब जस यति आज एउटा फ्यामिलीमा बसेर हामी बर्थडे मनाइरहेका जस्तो त्यो आवाज फिल भइरहेको छ मलाई पनि। ठिकै छ, मेरो पनि अलिकति म अलिअलि गाउने कोसिस गर्छु। अब फेरि उहाँले पनि रक्सी भन्नुभयो, मैले पनि त्यो अलिकति रक्सी टाइपको अब यो रक्सी छोड्ने त्यो चाहिँ त्यस्तो टाइपको छ।
चाहिँ
खोया बिर्के तानेको त झ्याप्पै लाग्यो पानी, खोया बिर्के तानेको त झ्याप्पै लाग्यो पानी, I love you भनेको त झापडै पो हानी, हजुर झापडै पो हानी, खोया बिर्के तानेको त झ्याप्पै लाग्यो पानी, I love you भनेको त झापडै पो हानी, हजुर झापडै पो हानी। यो खोया बिर्के तान्दाखेरि चाहिँ I love you भन्दाखेरि झापड हानेको।
मेरो यो म्युजिक भिडियो लाइनमा चाहिँ मेरो एकदम प्रिय भाइ स्यारोन रेग्मी, उहाँ पनि मोडल हुनुहुन्छ। भाइको पनि दुई शब्द।
दाइलाई एकदम मेरो चाहिँ एकदम हार्दिक शुभकामना छ है बर्थडेको, एकदम खुसी लाग्छ। हामी अब म पनि विगत 10 वर्षदेखि फिल्डमा छु होइन, 10-11 वर्षदेखि दाइसँग पछिल्लो समय हामी एकदम क्लोज भए पनि कामहरू पनि धेरै गऱ्यौँ है। दाइलाई केही ह्याम्पर भएको थियो त्यो अब दाइको अलिक सानो बानीले गर्दा छोड्नुभयो भनेर राम्रो लाग्यो, खुसी लाग्यो। अनि मलाईदेखि शुभकामना भन्छु, राम्रो गर्नु होइन, अब बेला नि भयो बिहा नि गर्नु होइन, त्यही हो। अब
सुदीप भाइ, उहाँ चाहिँ हाम्रो पेसाले बिजनेसम्यान हुनुहुन्छ है, कलाकार। ल तिम्रो केही दुई शब्द।
सर्वप्रथम त तपाईँलाई ह्याप्पी बर्थडे। 3 दिनदेखि अघिदेखि दिएको, आज बर्थडे हो भनेर अचानक मलाई फोन आएर म आएको, धेरै खुसी लाग्छ। तपाईँले सामाजिक कार्यमा हात हाल्नु भएको छ, त्यो पनि धेरै खुसी लाग्छ। सहयोग हामी पनि गरौँला पक्कै।
Thank you.
हाम्रो रितिकाजीलाई पनि,
रितिकाजी
अकस्मात भयो होइन,
केही
उहाँ हाम्रो गायिका,
उहाँबाट केही सुन्नु पऱ्यो अब।
ल रितिकाजीबाट पनि केही।
गायिका मोडल अब एकदमै हाम्रो सहकार्यसँगै
शुभकामना व्यक्त गर्न आउनु भएको छ।
आज चाहिँ हाम्रो शिवम दादाको बर्थडे, यसमा चाहिँ दादालाई नै ह्याप्पी बर्थडे एकदम धेरै भन्न चाहन्छु। मैले पनि हिजोदेखि नै बर्थडे विस गरेकै, तर आज हो भनेर उहाँले इन्फर्म गराउनु भएर आज आएको। दादासँग चाहिँ मेरो अलि लामै चिनजान, अनि उहाँ चाहिँ मेरो गड जस्तै हुनुहुन्छ, उहाँले मलाई सबै कुरा हेल्प पनि गर्नुहुन्छ अलि धेरै। ह्याप्पी बर्थडे टु you दादा।
Thank you. लगभग हामी सक्यौँ। प्रेम भाइ हाम्रो एकदम चर्चित लोकदोरी गायक प्रेम भाइ।
अघि पनि दोहोरी मिठो पछाडि दोहोरी मिठो गाउनु भएको थियो अघि।
दोहोरी हामी त दोहोरीबाटै बनाएको होइन, स्पेसली दोहोरीबाट आएको। हामीले लाइभ दोहोरी पनि गर्छौँ सँगै। अघि नै जन्मदिन पनि सुरुवात गरेको थियौँ हामीले। शिवन दाई जन्मदिनको शुभकामना, ए शिवन दाई जन्मदिनको शुभकामना, ए शिवन दाई जन्मदिनको शुभकामना, ए शिवन दाई जन्मदिनको शुभकामना। हाम्रो शंकर बि.सी प्रधान हुनुहुन्थ्यो, उहाँ हामी सँगै पशुपति शर्मा सँगै बनेर चाहिँ बसेर चाहिँ बनाएको यो हामीले लोकदोहोरीबाट चाहिँ के अरे जन्मदिनको शुभकामना बनाएको हामीले।
जताततै प्रयोग हुने भाका बनाएको छ,
जताततै प्रयोग हुने भाषा होइन। धेरै ह्याप्पी बर्थडे दाइ वन्स अगेन।
उहाँ चाहिँ मेरो आत्मीय भाइ है, हाम्रो अरण्यको यातायात सिन्धुपाल्चोकको अध्यक्ष पनि हुनुहुन्छ र एउटा समाजसेवी पनि हुनुहुन्छ। श्रीकृष्ण।
सबभन्दा पहिला त दाइलाई बर्थडे भन्न चाहन्छु। र म चाहिँ अब दाइसँग धेरै 20 वर्ष अगाडिदेखि, 15, 18, 20 वर्ष अगाडिदेखि नै हामी एकदम नजिक क्लोज छौँ। हामी एकदमै एकदमै मेरो सम्माननीय, एकदमै सम्माननीय दाइ हुनुहुन्छ। उहाँ माया गर्नुहुन्छ, म भाइ भएको कारणले दाइले एकदम माया गर्नुहुन्छ। र अहिले आजको यो बर्थडेको दिनमा दाइले मदिरा अब आजबाट म सेवन गर्दिनँ भनेको कुराले एकदमै खुसी एकदमै खुसी छु म।
बस्नु है साथी,
र म चाहिँ अरण्यको यातायात व्यवसायी अब उता मजदुर सङ्गठन अध्यक्ष भएको तेस्रो कार्यकाल चलाइरहेको छु, सिन्धुपाल्चोक मेरो घर चाहिँ।
सारा?
तर मेरो दाईको उहाँ गाईघाट उता भए पनि, मेरो उदयपुर भए पनि हामी एकदमै 20 वर्षदेखि नजिक छौँ। र यो जन्मदिनको दिनले आज दाइले मदिरा सेवन गर्दिनँ भन्नु नै सबैभन्दा ठुलो खुसी पाएको छौँ हामीले। अब अर्को खुसी दाइले यसपालि बिहा गर्नुपर्छ, जनता जान पाउनुपर्छ, सबभन्दा ठुलो खुसी त्यहाँ अर्को दोस्रो खुसी हामी त्यहाँबाट हुन्छ। आमा मात्रै बुढी आमा हुनुहुन्छ, उहाँलाई नै उहाँको पनि समस्या छ, अब बिमारी हुनुहुन्छ, घरमा समस्या छ, कोही हुनुहुन्न। तर दाईको यसपालि बिहामा जन्त जाने ठुलो धोको छ है।
हाम्रो धोको छ, त्यो धोको पुरा होला त शिवन सर?
एउटा दोहोरीबाट एउटा गीत भन्छ है।
प्रेम सरले दोहोरीमा
दोहोरीबाट एउटा भन्छ है शिवन।
यो जन्म मृत्यु र विवाह भनेर चाहिँ यो एउटा संयोग होइन, जुर्नुपर्छ अरे भन्छन्, सायद आउला कुनै दिन।
ठिक छ, त्यो समारोहमा हामी पनि सरिक भएर सबैलाई जानकारी
यो चाहिँ मेरो भान्जी सारा बस्नेत, अनि यो मेरो अफिसको नाम पनि सारा फिल्म्स एन्ड इन्टरटेनमेन्ट, यिनकै नामबाट खोलेको।
प्रेम सरले गीत मार्फत के भन्दै हुनुहुन्छ?
हजुर।
जन्मदिनमा जाँड रक्सी छोडिने हो कि क्या हो घरबार जोडिने, फुल्यो जमुना यो जन्मदिनैको शुभकामना, यो जन्मदिनैको शुभकामना।
Thank you, thank you so much. तिमी ढिलो। Thank you.
अन्यथा नलागोस्, फेरि एउटा जिज्ञासा थपिहालेँ ल। यति बेला भान्जीका नाम जोडिए, मम्मीका नाम जोडिए, बुवाका प्रसङ्गमा हामी छिरेनौँ, थोरै हामी।
बुवा चाहिँ मेरो हुनुहुन्न है। अब बुवाको बारेमा भन्नुपर्दाखेरि चाहिँ अलिकति यो छुट्टै इन्टरभ्यू राख्नुपर्ने हुन्छ मैले होइन। अहिले हामी माझ हुनुहुन्न।
कति साल?
यस्तो सालभन्दा पनि कस्तो भने म चाहिँ लाइक हुन्छ नि के भन्थ्यो, बित्नु भएको भन्दा पनि हराउनु भएको।
धन्यवाद।
यो माओवादी द्वन्द्वकालदेखि नै हुनुहुन्न भनौँ न, त्यही हो। अब यो माहौलमा बुवाको कुरा गर्दा अलिकति भावुक पनि भइन्छ, सायद अलिक अहिले नबोलौँ होला। Thank you.
Nepali गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।